मेन हो यो बाटो कन्स्ट्रक्सन बहुत जति बेला यहाँ डेलीको त दिनै त खोज्ने जग्गा त्यहीँ छ त। यो डाँडा सरेर पुरा आधा कमसेकम यहाँदेखि 100 फिट जति ज्यादा छ।
यो
यहाँ त सबै त्यही चल्दैछ, बिहानदेखि त्यही चल्दैछ।
हामीलाई चाहिँ अब बाँध मेन दुधेमा चाहिँ बाँध चाहियो, बाटोघाटो केही चाहिएन हामीलाई।
मेन बाटो बाटो
जनतै छैन भने नेता के
कति बजी आउनुभयो उता?
कहिले दुध खानु?
जुन तपाईँले यो अहिले परिभ्रमण गर्नुभयो है दुधेको यो दृश्य, यो हेरेपछि तपाईँलाई कस्तो लाग्यो?
होइन, यो
अलिक तल राख्नु।
हेरेर कस्तो लाग्यो भन्ने कुरो होइन, यो प्रत्येक साल नै बर्खा आउँदाखेरि नि जुन प्रकारको यो दुधेवासीले भोग्नुपर्छ है, एउटा पर्मानेन्ट सल्युसन गर्नुपर्छ यसलाई। यो वर्षै पछि एउटा ठुलो एउटा विवाद आउने काम भन्छ, अनि जब भल पहिरो आउँछ त्यति बेला चाहिँ एकदमै सरकारी मान्छेदेखि लिएर मिसिनरीदेखि लिएर सबै यहाँ थुप्रिन्छ। जब बर्खाले कम्ती हुन्छ अब यहाँको मान्छेले पनि त्यसलाई याद गर्दैन, सँगसँगै सरकारी मान्छेहरूले पनि यसलाई याद गर्दैन। तर हामीले एकदम गम्भीर प्रकारले लिनुपर्छ। आज जुन प्रकारले यो ब्रिज बनिँदैछ, काम पनि एकदमै ढिलाइ हुँदैछ, बुझ्यो नि, अनि ढिलाइ हुँदैछ। छिटोभन्दा छिटो अब यहाँको मान्छेको अब अहिले एउटा इमर्जेन्सी पल्लोपट्टि बेली ब्रिज बनाएर त्यसलाई एउटा सञ्चालनमा ल्यायो भने चाहिँ राम्रो हुन्छ। आर्मीले त्यो गरिहाल्छ नि त्यो चिजहरूलाई हेऱ्यो भने, किन यो त एउटा टेम्पोरेरी भयो। अब तपाईँले अस्तिको बर्खामा बनाएको यो कति करोड रुपियाँ खर्च गरेर, तर अब यो बर्खामा यो फर्स्ट उयसमा के अरे असारे धरीमा यस्तो प्रकारको स्थिति भइहाल्यो। अब झन् धेरै समय छ, अब असार साउन यो एकदमै बर्खाको ठुलो एउटा समय छ। अब यो समयमा त अझै झन् ज्यादा एउटा बर्खाको यो पानी आउँछ। अब यसलाई कसरी अब हामीले प्रोटेक्सन गर्नुपर्छ, यहाँको जनताको ज्यानमालको नोक्सान हुन्छ, घरबारको नोक्सान हुन्छ, प्रपर्टीको नोक्सान हुन्छ, यो जम्मै कुरोलाई हेरेर अब काम गर्नुपर्छ। र अब त हिजोको दिनमा त धेरै सरकार, यहाँ सरकार अर्कै थियो, बङ्गालमा अर्कै थियो, सेन्ट्रलमा अर्कै थियो। त्यसले गर्दाखेरि अब त हाम्रो डबल इन्जिनको सरकार छ, अब सबै कुरो राम्रो हुन्छ। अनि अब एमपी पनि आउनुहुन्छ होला, डिएम पनि आउनु भएको छ। यो दृश्य हेरेर एउटा पर्मानेन्ट एउटा सल्युसन गर्नुपर्छ। यो टेम्पोरेरी बेसिसमा दुई चारजना कन्ट्र्याक्टरलाई एउटा यसलाई खाने भाँडो मात्रै बनाउनु हुँदैन, यहाँ एकदमै पर्मानेन्ट सल्युसन हुनुपर्छ दुधेवासीको लागि। किनभने यहाँ यत्रो हजारौँ हजारौँ मान्छे एउटा यहाँनिर एउटा गरेर खान्छ अघि। यो चिजहरूलाई लिएर अब हाम्रो सरकारी तौरबाट एउटा राम्रो काम गर्नुपर्छ। यसको लागि हामीले
अझ यो इन्स्टेन्ट अब चाँडै यातायात सुचारू गर्नुको निम्ति चाहिँ कसो गर्दा चाहिँ ठिक हुन्छ जस्तो देख्नुहुन्छ?
अनि यसको लागि चाहिँ हामीले भने नि माथि बेली ब्रिज गऱ्यो भने राम्रो हुन्छ, बाँकी आर्मीलाई लगाएर छिटोभन्दा छिटो यो चिज सञ्चालनमा आउँछ नि।
हजुर।
नत्र अन्त मान्छेलाई त धेरै मिरिकवासीलाई, यो दुधेवासीलाई, सिलगढी जाने ओहोरदोहोर गर्ने मानिसहरूलाई धेरै असुविधाहरू हुन्छ आउजाउ। यो चिजलाई याद गर्नुपर्छ।
अच्छा दाजु, यहाँ ब्रिजको त एउटा ठुलो जटिल समस्या भयो, अझ त्यो एउटा जटिल समस्या यहाँ बाँधको छ दुधेबासीको निम्ति।
बाँध हो सबैभन्दा मेन कुरो हो। ब्रिज त बनिँदैछ, तर अब यो ब्रिजभन्दा पहिला चाहिँ बाँध हुन्छ, माथिबाट डम्फे तारदेखि त्यो बाँधेर ल्याउनुपर्छ।
हजुर
यो टोटल यो बाँधेन भने फेरि जैसाको तैसै हुन्छ।
हजुर,
अच्छा, यो यस्तो समस्या लास्ट इयर पनि यहाँ भएको थियो है, तर यसको अल्टरनेटिभ वे चाहिँ यता पुटुङ खप्रेल भएर बनाएको थियो, जाँदै थियो है, तर बाटो अप्ठ्यारो थियो।
अल्टरनेटिभ भएर न, अल्टरनेटिभ त्यो भएर जाँदाखेरि कतिवटा असुविधा हुन्छ होइन,
हजुर, तर त्यो पनि मर्मत गरिएन है,
धेरैवटा एक्सिडेन्ट भयो नि।
धेरै एक्सिडेन्ट भयो, जियो जन्तुले धरी यसलाई कतिवटा मानिसलाई एट्याक गर्यो होइन।
गरेको भए अलिकति सजिलो हुन्थ्यो।
प्रत्येक साल यहाँको जनताले भोग्नु परिरहेको, यहाँको बजारका सम्पूर्ण कम्युनिटीले अनि मिरिकवासीले पनि भोगिरहेको। अब यो चिजहरूमा चाहिँ जनताले अब योपालि चाहिँ एकदमै सतर्क भएर काम गर्नुपर्छ। अब भोलिको दिनमा फेरि इमर्जेन्सी फेरि यही बाटोलाई कन्टिन्यू गर्ला, यही बाटोलाई बनाउला, त्यो त सल्युसन भएन नि। यो ब्रिज बनिनु अझै समय लाग्छ, अझै ज्यादा ड्यामेज हुन्छ यहाँनिर, अनि ज्यानमालको ठुलो नोक्सान हुनसक्छ। त्यसले गर्दा चाहिँ यो एकदमै बेली ब्रिज बनाएर चाहिँ एउटा कमसेकम यो ब्रिज नबनिन्जेलसम्म चाहिँ त्यहाँबाट एउटा सल्युसन हुनसक्छ।
यसरी।
गोजमुमो अध्यक्ष।